गाइस, आज चाहिँ हाम्रो दिदीले चिकन बनाउनु भएको रहेछ अनि म चाहिँ यसलाई टेस्ट गर्दैछु।
म केएफसी स्टाइलले फ्राई गर्ने विचार गरिरहेको छु। यसलाई चाहिँ अब आधी घन्टा एक घन्टा चाहिँ यसलाई हामीले कोटिङ दिनुपर्छ। कोट अहिले फ्राई गर्छु। यसलाई एकदम मजाले यसरी उयो गरेर गरेको छु। अब हेरौँ अब फ्राई कस्तो हुन्छ है त गाइस। हेलो गाइज, हौवा दर्शन नमस्ते। अधुरो किचनमा यहाँहरूलाई स्वागत छ। गाइज, आज चाहिँ सदा चाहिँ मैले चाहिँ चिकन फ्राई गर्न लागिरहेको छु। अब यो मैले चिकन 1 केजी चिकन लिएर आएको छु। अब यसलाई चाहिँ म केएफसी स्टाइलले फ्राई गर्ने विचार गरिरहेको छु। गाइज, अब यसमा चाहिँ मलाई सुरुमा चाहिँ यसलाई ब्राइन गर्नु पर्यो। यसमा अर्को भाँडामा म यसलाई लाउँछु। यो चाहिँ विथ बोन हो गाइज। अब यसलाई मैले अलिकति नुन हाल्छु अनि यो रातो खुर्सानी अनि अदुवा लसुनको पेस्ट। यसलाई चाहिँ मैले सुरुमा यसलाई अलिकति नुनिलो बनाउनलाई, नुनिलो अमिलो अलिकति चाँडै गल्छ, यो भेनेगर पनि अलिकति हाल्न लागिरहेको छु। गाइज, अब यसलाई टन्न पानी हाल्नुपर्छ। यसलाई चाहिँ अब आधी घन्टा एक घन्टा चाहिँ छोपेर राख्नुपर्छ। गाइज, म यसलाई एक घन्टा छोपेर राखिदिन्छु। अब म अरू काम गर्दै गर्छु है त गाइज। गाइज, अब म दोस्रो स्टेपमा जाँदैछु। अब मैले यहाँ मैदा, एक कचौरा मैदा अनि आधा कचौरा जति कर्नफ्लोर हाल्दैछु।
कर्नफ्लावर।
कर्नफ्लावर। अब यहाँ अलिकति मिट मसला छ अनि अलिकति यो कालो मिर्ची, के अरे यसको नाम नेपालीमा के भन्छ, मरिच, कालो मरिच। अनि यहाँ अलिकति छ अदुवा र लसुनको पाउडर अनि खोर्सानी अनि नुन, सबैलाई मिक्स गर्ने। गाइस, यो हाम्रो चाहिँ लोकल अन्डा हो। अब यसलाई म फिट्दैछु। यो लाग्नु। गाइस, यो हाम्रो आधी घन्टामा धेरै भइसक्यो, एक घन्टा जस्तो हुन आँटिसक्यो। अब मैले यसलाई यो भाँडामा हाल्दैछु। गाइस, मैले यहाँ मैदा लिएको छु, अलिकति थोरै कर्नफ्लोर पनि हालेको छु। अब यहाँ मैले अघि जस्तै खोर्सानीको धुलो, नुन अनि अदुवा लसुनको थोरै धुलो अनि मिट मसला अनि खोर्सानीको पाउडर अनि धनियाँ र जिराको पाउडर म एकैचोटि यसलाई मिक्स गर्दैछु।
हेर्नु न त बटरफ्लाईहरू दुईजना नाचेको।
यसलाई हामीले कोटिङ दिनुपर्छ, कोटिङ गर्नुपर्छ गाइज। अब अब केएफसी जस्तो क्रन्ची हुन्छ। अब यसलाई तेलमा हाल्ने, तेलमा फ्राई गर्ने। गाइज, मैले यो कोटिङ गरिसकेको छु। अब यसलाई मैले फ्राई गर्छु। यसलाई एकदम मजाले यसरी गरेर गरेको छु। अब हेरौँ अब फ्राई कस्तो हुन्छ है त गाइज। यो कुखुराहरू कति कराएको, गीत गाएको गाएकै गर्छ। त्यो बत्ती बाल्नुपर्छ है, बत्ती नबाल्नु हो एकछिन है। क्रन्ची होस्।
गाइस, आज चाहिँ हाम्रो दिदीले चिकन बनाउनु भएको रहेछ अनि म चाहिँ यसलाई टेस्ट गर्दैछु। टेस्ट गर्छु म एउटा। धेरै मिठो छ, मिठो मिठो मिठो। वाउ।
कस्तो भयो भान्जी?
मिठो छ।
मिठो छ? ल खाऊ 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 खाऊ। आहा, मेरो पनि यहाँ जिब्रोमा पानी आइसक्यो। ल म पनि खान्छु। खानु बिस्तारै, नाति खानु ल, नाति खानु न। आत्तिएर खानु भनेको लोभी गरेर छिटो छिटो खानु त्यस्तो भनेको खोजेँ होइन, काहीँ हडबड नगरी खानु भनेको है त। मुख छोपेर नाच्नु न हो। हेलो गाइज, हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
हामी अर्को भिडियोमा फेरि भेटौँला।
Bye bye.
Bye bye.